Hello guys, welcome back to my new vlog. आज म यहाँ यति बिहानै चाहिँ अहिले बाइक ठ्याक्कै बाटोमा यसो निस्किँदा बिग्रेर यहाँ आएर यहाँ बसिरहेको छु। अनि यहाँ छ मेरो सोरुम चाहिँ। अहिले चाहिँ बिहानको तपाईँको 6 बज्नु लागिरहेको छ। बाइकको चाहिँ अब यसको चाहिँ यो फायर गज गएर जस्तो छ, फायरिङ गज गएर चाहिँ के भएको छ भन्दाखेरि यो फायरिङै हुँदैन क्या, रेसै लिँदैन। र यो सोरुममा चाहिँ मैले धेरै पैसा फालिसकेको छु। फेरि पनि अब 3-4 हजारको, 3-4 हजार, 4-5 हजार जति लाग्छ होला, त्यति जतिको चुना लागेको छ। हिजोदेखि अलिक कस्तो त्यो रेस छोड्दै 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 आइरहेको थियो क्या, कुदाउँदा कुदाउँदै गट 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 गरेर क्या बिच बिचमा। अनि त्यसको अब चेक गर्नुपर्ने हुन्छ के भएको छ खासमा। यसले आज पैसा कमाउने हो, मलाई चाहिँ आज दशा लागिरहेछ। अब चाहिँ म यतिकै हेलमेट हातमा बोकेर हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ बौद्धतिर। ल अहिले चाहिँ म यो बाइकलाई सोरुममा छोडिदिएर यत्तिकै बाहिरै त्यही ठाउँमा छोडिदिएर चाहिँ बाहिरै छोडिदिएर चाहिँ अहिले यहाँ बाहिर निस्किरहेको छु, हिँड्दैछु बौद्ध जानुको लागि। त्यो फायरिङ गजै फेर्नुपर्ने हुन्छ जस्तो लागिरहेको छ कि मलाई चाहिँ। त्यो फायरिङ गजले अगाडि नै मलाई दुःख दिएको थियो एकचोटि, अनि फेरि अहिले पनि दुःख दिइरहेको छ। अनि यस्तै हुन्छ, कता हिँड्यो कता हिँड्यो कता बिग्रिदिन्छ क्या बाइकहरू भनेको यस्तै हो। Back story behind the scene, bike scooter हुनेहरूको कहाँ दुःख चाहिँ यसमै छ क्या, खालि कहाँ भनेर हिँड्यो कहाँ गएर अड्किदिन्छ रोकिदिन्छ। अब बौद्धमा गएर मस्त बस्नुपर्ने हुन्छ अनि आउनुपर्ने हुन्छ, किनभने त्योभन्दा टाढो गयो भने भरे फर्किनुको लागि हिँड्नुको लागि झन् कष्ट हुन्छ क्या। अब रुम गयो भने झन् पर छ, मासतिर गयो भने धेरै टाढो छ, उतातिर गयो भने धेरै टाढो छ, त्यही भएर हिँड्ने डुल्ने हो। अगाडि पनि मेरो ठ्याक्कै यहाँ अगाडि बिग्रेको थियो, यहाँ अगाडि बिग्रेको थियो, त्यहाँदेखि त ठेल्दै नै लग्यो, यता यो बाटो त पुरै ठेल्दै नै लग्यो मैले सोरुमसम्म नै। अहिले चाहिँ अब ठ्याक्कै सोरुमको अलिक नजिक आएर बिग्रिदियो हो। ठिकै छ, अब अप्ठ्यारो परेन भनौँ न, अब त्यति साह्रो अलिक। अब यतापट्टि गयो भने चाहिँ हाम्रो चाबेल छ, गौशाला सबै यतापट्टिबाट जान्छ। यता चाहिँ हाम्रो बौद्ध चाहिँ यतापट्टि हो। बौद्ध चाहिँ ठ्याक्कै यहाँ परतिर पर्छ क्या, यहाँ भित्रतिर अलिकति भित्र पर्छ। अब बसाइरहेको छ यहाँनिर। अब म चाहिँ बौद्धतिर लागिदिनु पर्ने हुन्छ। यताभित्र हो ग्यारेज चाहिँ, यो गल्लीभित्र छ। अब यता हो बाटो चाहिँ। अहिले चाहिँ रोड कन्डिसन चाहिँ एकदम ब्याक टु नर्मल भइसक्यो सबै काठमाडौँको चाहिँ भएको जति सबै ठाउँ। रोड हेर्दाखेरि चाहिँ काहीँ पनि केही भएको जस्तो देखिँदैन रोड हेर्दा चाहिँ। तर त्यो जलेको बिल्डिङहरू हेऱ्यो भने चाहिँ अब झल्काउने खालकै छ। अझै पनि म तपाईँहरूलाई यहाँ बौद्धको पुलिस थाना देखाइदिन्छु कस्तो भएको छ भनेर। अहिले बाटोमै आउँछ वहीँ गएर अहिले हेर्दै जाउँ न। बाबा डढाइदिएको छ क्या त्यो, कति 1 2 3 4 4 तला जतिको होला, दामी डढाइदिरहेको छ। ल बौद्ध पुलिस थाना चाहिँ यही हो, यो सबै हो, यस्तो बनाइदिरहेको छ यो बौद्ध प्रहरी वृत्त यो हो। यता चाहिँ होटल टिबेट इन्टरनेसनल थियो, तर पनि केही गर्न सकेन, यस्तो डेन्जर आगो लगाइदियो। अब म चाहिँ बौद्धको लागि निस्किनु पर्ने हुन्छ। स्तूपा गएर मजाले बस्ने एकछिन आनन्दले चिल हान्ने पिस पारामा अनि निस्किने। ल यता बौद्ध आउँदा आउँदा ठ्याक्कै मैले एउटा Pema restaurant hotel sky complex पनि देखेँ, यो पनि यस्तो बनाइदिरहेको रहेछ। अस्तिको आन्दोलन हो यो चाहिँ। अब बौद्ध चाहिँ लगभग आइपुगिसकेको अवस्था छ।
ल फाइनली म चाहिँ बौद्धको गेटभित्र छिरिसकेको छु र यहाँ चाहिँ अब सफा गर्दै हुनु रहेछ। टिकट काउन्टर नि छ अगाडि, तर टिकट चाहिँ only for foreigner, not for Nepali citizen। अनि यहाँनिर चाहिँ प्रायः अब मान्छेहरू आएर आनन्दले बस्ने शान्तिको साथ, अनि यहाँ परिक्रमा गर्ने यसको 7 फन्को जति गर्ने भन्ने होला। मलाई चाहिँ अब त्यति साह्रो जाँगर चलेको थिएन, तर मैले पछि चाहिँ गरेँ। अनि अब यहाँ अलिअलि सिनहरू खिचेँ, मैले भ्लग चाहिँ बनाइनँ किनभने यहाँनिर चाहिँ अब अलिकति मलाई कम्फर्टेबल फिल भएन पुरै भ्लग बनाउनु, त्यही भएर यति खिचेँ सिनहरू।
ल अहिले चाहिँ म बौद्धबाट निस्किसकेको छु। त्यहाँनिर आएर चाहिँ मैले अब अल्छी लागेर के गर्नु गर्नु भएर टाइम पास गर्नु भयो नि, निकै टाइम स्पेन्ड गरेँ। त्यहाँनिर 7 फन्को हान्नुपर्ने थियो, त्यस्तै रहेछ, त्यो पनि हान्थेँ मैले। आज फोटोहरू चाहिँ त्यति धेरै फोटो भिडियो बनाइनँ किनभने सबैजना आफ्नै धुनमा हिँडिरहेको हुन्छ प्रायः।
त्यही भएर म मात्रै के उ गरिराख्नु भनेर मैले त केही खिचिनँ। मलाई नि कस्तो अलिक कम्फर्टेबलै भएन क्या खिच्नुको लागि। त्यही भएर घुमियो, परिक्रमा हानियो, सात फन्का हानियो, आधी घन्टा जति लाग्यो झन्डै। अनि अहिले बाहिरबाट निस्केर यतापट्टि बसिरहेको छु, मान्छेहरू हिँडिरहेछ, थाकेर लास्टै भइसक्यो। अब बाइक भएकोमा बाइक हेर्नु जाने, अनि चिया खानु जाने, त्यसपछि बिस्तारै टाइम हुन्छ, अनि बाइक बनाउनु जानुपर्ने हुन्छ, भित्र हालिदिनु पर्ने हुन्छ बाइक चाहिँ। यता हो जानुपर्ने चाहिँ। म चाहिँ अब हेलमेट मात्र लगाएर फेरि डुलिरहेको छु कि बाइक चाहिँ छैन, मान्छेहरू पागल जस्तो सोचिरहेको होला। देउबाको घरमा भेटिएको यो सब बिट्टाहरू, यही अस्तिको देउबाको घरमा भेटेको बिट्टाहरू चाहिँ अब अहिले चाहिँ म यत्तिकै हिँडिरहेको छु तखर तखर बाटोमा हेलमेट लगाएर मात्रै। बाइक छैन मसँग, बाइक नभएर हो मलाई अलिकति कस्तो कस्तो लागिरहेछ, हेलमेट मात्रै लगाएर हिँड्नु। त्यो पनि केही छैन कि यो प्रहरी, बौद्ध प्रहरी वृत्त चाहिँ यहाँ छ, सेरेको पैसाको बिट्टा अस्तिको भन्नु अनि के भन्नु, यो सब उहरू हो, त्यो टाइल हो यहाँनिर ओछ्याउनुको लागि यो फुड पार्कमा सबै कुरा ठिकै छ। एनजिओहरूले आएर सफा गरिदिँदैछ है, एनजिओहरूले फोटो खिच्दैछ पुरै यहाँनिर। एटलिस्ट सफा गरेपछि फोटो त खिच्नु पऱ्यो, हाल्नु पऱ्यो अलिअलि, नहालिकन हुँदैन नि त, पेज ग्रो अप गर्नु परेन होइन, बुस्ट हान्नु पऱ्यो। पैसै पैसा, बाटैभरि पैसा। त्यो कहाँ कभर लागेन सम्झना भेटिन्थ्यो। यो चाहिँ अन्डरग्राउन्ड वायरिङको लागि होला सबै। अब यो फर्किँदै हुन्छ किनभने अब माथि झ्याउ हुन्छ नि त, तार वायरिङ यतातिर झ्याउ हुन्छ। अब अन्डरग्राउन्ड गर्ने कुरा होला सबै। अब निस्किनु पर्ने हुन्छ सरासर, किनभने मलाई बाइकको माया लागिसक्यो, गएर हेर्नुपर्ने हुन्छ हतार हतार। ल अन the way यस्तो यस्तो छ भ्यूहरू। यो चाहिँ सुजुकी न्यान्सी अटोमोबाइल्स, यो चाहिँ प्राइभेट कम्पनीभित्र नि हमला भएको छ। यो पर देखेको चाहिँ यो चाहिँ ठ्याक्कै भाटभटेनी हो बौद्धको, मोर देन अ विक भइसक्यो, तर पनि त्यहाँको चाहिँ अब आगो निभेको छैन अहिलेसम्म, नियन्त्रणमा ल्याउनु सकेको छैन। भाटभटेनी हो त्यो चाहिँ सुपर मार्केट। अब बिस्तारै आफै निभे मात्रै हो जस्तो छ, नत्र भने यत्रो दिनमा नि खोइ महानगरले नि केही गरेको छैन। स्टिल धुवाँ गइरहेछ त्यहाँबाट चाहिँ। अब यो चाहिँ मैले बाटोमा यसो हिँड्दा हिँड्दै भेटेर यो क्लिप खिच्दै हो। अब चाहिँ बिस्तारै बिस्तारै अलिकति त भाटभटेनीदेखि अलिकति वरतिरबाट उँधो लाग्नुपर्ने हुन्छ। मेरो चाहिँ बाटो त्यहाँ सोरुम चाहिँ त्यता छ, अरू त सबै ठिकठाकै छ। यतातिर रोडहरू सबै क्लिन भइसक्यो, साफ भइसक्यो। भाटभटेनीकै मात्र बिजोको। अर्को यहाँ ऊ पनि रहेछ, बजाजको नि ध्वस्तै पार्दैछ है। सरी यार, के भन्नु अब यस्तै छ। बजाज पल्सर कम्पनी त्यहाँ छ। यामाहाको पो के छ नि, यामाहाको खोइ मलाई केही थाहा छैन, अब खोल्नु चाहिँ खोल्छ होला कि, ठ्याक्कै थाहा भएन यार। त्यो पनि त्यो त तर अलिक भित्र छ, भल्लाको छैन जस्तो लागिरहेको छ मलाई। के हुन्छ अब गएर बुझ्नुपर्ने हुन्छ त्यहाँ। यहाँ अब बिग्रेको छ भने त्यसलाई नि ध्वस्त पारेको छ भने त बाइक बोकेर जानुपर्ने। ल अब म चाहिँ यहाँ गल्लीमा छिरिसकेको छु, अनि त्यहाँ पुगेर ठ्याक्कै हेर्नुपर्ने हुन्छ बाइक चाहिँ छ कि छैन। यहाँ ढुकढुक ढुकढुक गरेर हराइदिन्छ नि नत्र त। ओहो सुकुन मिल गया। मेरो काले त्यहाँ बसिरहेछ रहेछ। अब एक प्रकारको शान्त मिलिसकेको छ। अब यहाँबाट एकछिन चिया खानु निस्किनु पर्ने हुन्छ बाहिरसम्म। सोरुमको चाहिँ चाबी बन्दै छ। काले चाहिँ यहाँ रहेछ। खोइ यो के को अफिस हो, खोल्दैन होला सायद। ठिकै छ, अब म चाहिँ चिया खानु निस्किन्छु यतापट्टि। चिया भन्छ नि चाउचाउ साउचाउ उमालेर बनाउनु लाउनुपर्छ कि एकदम तातो केही खानु मन लागिरहेको थियो अलिकति।
ल फाइनल्ली म चाहिँ अहिले यहाँनिर होटलमा आइसकेर नि एउटा चाउचाउ र अन्डा उमाल्नु लगाइसकेको छु। त्यहाँनिर दिदीलाई अलिक सुप हालेर हल्का बनाइदिनु भनेको थिएँ। अब यहाँनिर चाहिँ अगाडि पनि अब म ग्यारेजमा आउँदाखेरि चाहिँ खाजा खान आइरहेको हो यो पसलमा चाहिँ। अनि मैले यहाँ चाहिँ अब भोइस कभर गरिदिइरहेको छु किनभने ठ्याक्कै यहाँ चाहिँ गीत बजिरहेको रहेछ कपिराइटको कारणले। ल अब आइपुग्यो यहाँनिर चाउचाउ र अन्डा पनि। अब यसलाई ठ्याक्क खानुपर्ने हुन्छ अनि खाएर तातो तातो सुप खाएर निस्किनु पर्ने हुन्छ। तर अझै टाइम त निकै नै बाँकी छ। अनि जस अब बिहानै चिया चाहिँ किन नखाएको भन्दा एकदम गुलियो हुन्छ भनेर हो। चाउचाउ चाहिँ दामी बनाउनु भएको रहेछ। यो चाहिँ अमिलो पनि पिरो पनि ठक्क, तर पिरो चाहिँ अलिकति खाली पेटमा ज्यादा भयो कि जस्तो लाग्यो, तर चाहिँ पनि केही छैन, मिठो चाहिँ मिठो थियो। अनि ट्याक्क खायो अनि त्यसपछि निस्किएर
हिँड्यो ग्यारेजतिर। अहिले चाहिँ म खाजासाजा खाएर बाइक भएकोमै आइसकेको छु। अल्छी लाग्यो बाहिर नि, अब कति बाहिर बाहिर डुलिनु भनेर अब यहीँ बसिरहेको छु। कति बेला खोल्छ कि खोल्दैन त्यो थाहा छैन मलाई एक्ज्याक्ट। एउटा चाउचाउ र एउटा अन्डा खाएको 85 रुपिज। पिरो पनि थियो, अमिलो पनि थियो, नुनिलो पनि थियो, सबै कुरा थियो, मिठै थियो, राम्रै थियो। जे होस् चित्त बुझ्दै खाइयो। ग्यारेज कति बेला खोल्छ र बाइक हुल्नु र माथि रुममा गएर बस्नु भन्ने कुरा मात्रै छ। यस्तो अल्छी लागिसकिरहेको छ कि बिजोक। यसरी सारारा आउँछन्, सारारा जान्छन्। म चाहिँ यता हेरेको हेरै छु यो कति बेला खोल्छन् भनेर। ठिकै छ बाटो। म चाहिँ यहाँ यसो सेक्युरिटी जस्तो भइरहेछ, ठ्याक्कै यताबाट आउँछ। यो चाहिँ कर्नर हो ठ्याक्कै, यहाँदेखि यता छ, यता छ। ल अहिले चाहिँ अब 9 बज्न लागिसक्यो, 8:50 जति भइसक्यो। अहिलेसम्म चाहिँ म यहीँ बसिरहेको थिएँ ठ्याक्क यहाँनिर। यो उको चाहिँ सर्भिस सेन्टरको चाहिँ नेट मसँग कनेक्टेड थियो अलरेडी, अनि त्यही भएर नेटमा मैले चाहिँ भिडियो एडिट गर्दै बसेँ अहिले 1 घन्टा जति। अनि लोड हुँदैछ भिडियो चाहिँ, अगाडिको भ्लग, योभन्दा अगाडिको भ्लग चाहिँ अहिले लोड हुँदैछ। अनि ठिक्क आज हाल्नुपर्ने डेट पनि हो, ठिक्क भयो। अब लगभग अब बिस्तारै अब आधी घन्टा 45 मिनटभित्र खुलिसक्छ, अनि त्यसपछि बनाउनु पर्ने हुन्छ। अब अहिले चाहिँ अब यत्तिकै बसिरह्यो, यत्तिकै 10 बजे मात्रै खुल्ने कुरा रहेछ, मैले फोन गरेको थिएँ। अब के हुन्छ, बस्नुपर्ने हुन्छ 10 बजीसम्म। त्यसपछि यसको के कहाँ कति खर्च लाग्छ भन्ने कुराहरू बिस्तारै आउँदै जान्छ। अनि जे होस् आज निन्द्रा चाहिँ दिउँसो दह्रो लाग्ने भयो, तर के हुन्छ अब हेर्नुपर्छ। ल बल्ल बल्ल यहाँको दिदी चाहिँ आएर गेट खोल्नु हुँदैछ। अब 9:30 बजी आउने अरे यहाँको मेकानिकहरू चाहिँ। बल्ल चाहिँ खोलियो। अब यो खोलिसक्छ, अनि खोलिसकेपछि मात्रै भित्र छिर्नुपर्ने हुन्छ। ल फाइनल्ली रजिस्टर भइसक्यो। अब यहाँनिर चाहिँ अब गेस्ट रुमहरू हो क्या, कस्टमर रुम। यहाँनिर बुकहरू छ यसको बारेमा, यहाँनिर यसको त्यही सम्बन्धित बुकहरू छ। तल अब बनाउने चाहिँ सबै 1 2 कतिवटा छ, एउटा दुईवटा तिनवटा 4 5 6 8 9 10। किनभने अहिले मैले मजाले खिचिरहेको भरे चाहिँ पाउँदैन, मान्छे धेरै हुन्छ यहाँनिर। अम्मो मलाई कम्फर्टेबल फिल हुँदैन, अनि तल जानु दिँदैन, यहीँबाट हेर्ने हो, तल नै जानु मिल्दैन, दिँदैन पनि। अनि यहाँनिर चाहिँ अहिले चाहिँ गाडीहरू निकै रहेछ है, अस्तिर चाहिँ यति धेरै थिएन। अब बाइक साइक बनाउँछ कति के के छ अब यहाँनिर। एउटा सानो रसिद बनायो, रसिद बनाएपछि अब ठ्याक्कसँगले यहाँ एसी पनि छ, सिसी क्यामेरा छ, सबै छ। त्यही भएर अब यहाँ बस्नुपर्ने हुन्छ। भ्लग हुँदैछ, यहाँ लोड गर्दैछु। अनि सबै कुरा त्यस्तै ठिकठाकै छ। अब पैसाको समस्या अहिले एकछिनमा मुख पनि धोएको छैन बिहानदेखि। 5:30 बजी हिँडेको, 5:30 बजी यहाँ आइपुग्दा 5:30तिर भएको थियो र 5:30देखि अहिलेसम्म यत्तिकै बौद्ध गयो, यता आयो, यहीँ बस्यो, डुलियो, घुम्यो, भ्लगै मात्र खिच्यो, त्यही पनि ठिकै छ। अब हेर्नुपर्ने हुन्छ के कति लाग्छ पैसा चाहिँ। अब जे होस् पैसा ठिक ठिकै जति लाग्यो नि बाइक चाहिँ मजाले बनाउनु पर्यो, त्यति भए भयो। यसले केही गर्छ कि अब। ल यो चाहिँ बौद्धको भाटभटेनीको अहिलेको दृश्य हो। यो चाहिँ पुरै जलेर यत्तिको सामान नष्ट भइरहेछ। यता पार्किङ चाहिँ पुरै जाम भइरहेछ यतातिर। यता चाहिँ यो जेनजीको आन्दोलनको परिणाम यस्तो भइरहेछ यहाँनिर चाहिँ। यता मिडिया साथीहरू छ, यता यहाँनिर दमकल बोलाएर रहेछ। मैले चाहिँ बाइक साइक बनाइसकेको छु, बाइक साइक बनाएर अब चाहिँ म सिधै रुम जानुपर्छ अलिकति लागि चाहिँ, अनि लेट हुन्छ यहाँनिर बस्यो भने भिड हुन्छ। ल अहिले चाहिँ म अब यता रुम आइसकेर नि यहाँ लुगा सुकाउनु, लुगा टिप्नु आइरहेको छु। अहिले चाहिँ लुगा उ गर्नु आइरहेको छु म। अनि ल बिहानदेखि यत्तिकै अनिलो भन्दा नि बिहानै उठेर हिँडेको, अब सुत्नुपर्ने हुन्छ रुममा गएर। अनि उठेपछि के के गर्छ अब त्यही आउँछ एकैचोटि। अहिलेको लागि चाहिँ अब रुममा आइसक्यो, अब भित्र गएर सुत्नुपर्ने हुन्छ। अनि भ्लगहरू सबै रेडी भइसक्यो भरेको लागि, त्यही भएर म आनन्दले अब सुत्छु। ल अहिले चाहिँ म अलिक बाहिर निस्किरहेको छु, अहिले चाहिँ बाहिर छु। लगभग कामहरू सबै सेट भइसक्यो, बाइक पनि बनाइसक्यो। त्यसको चाहिँ त्यो अलिक फायरिङ अरे त्यो स्पार्किङ प्लगको चाहिँ त्यो भित्र हाल्ने त्यो गुनै अलिकति बिग्रेको छ। पहिले कसले चाहिँ अब पहिले पहिले गर्दाखेरि चाहिँ बाङ्गो हालेको हुनाले त्यो पुरै नछिरेको हुनाले स्पार्क प्लग चाहिँ पुरै तल त्यो मजाले नपसेको हुनाले त्यसले त फायरिङ चाहिँ नभेटेर चाहिँ त्यस्तो समस्या आएको रहेछ।
अनि त्यो जसो तसो मिलाएर हालिरहेको छ। अब त्यो भएन भने चाहिँ लेथमा लानुपर्छ, त्यो कुना मिलाउनु भनिरहेछ। अब के हुन्छ हेर्दै जाउँ। बाइक लगभग सबै सेट भइसकेको छ। अनि अब यो भ्लग अब यति यतिमै सक्नुपर्ने हुन्छ आजको लागि। अब फाल्टो केही छैन त्यस्तो। अब उठियो, आज सुतियो मजाले दिउँसो। अनि अहिले चाहिँ यहाँनिर यस्तो दामी ठाउँमा आएर छु कि म यहाँ अब यस्तो ठाउँमा छु म अहिले चाहिँ, यस्तो ठाउँमा छु म, यस्तो ठाउँमा एक्लै छु, कोही पनि छैन, एक्लै आएको छु म। यति भन्दै आजको भ्लगलाई यहाँ इन्ड गर्नुपर्ने हुन्छ मैले। त्यही भएर हेर्दै गर्नु होला, दुई दुई दिनमा आउने हो मेरो भ्लगहरू चाहिँ। अनि कमेन्ट गरिदिनुहोस् कस्तो लाग्छ के लाग्छ यताउता, अब अलिअलि हुन्छ नि कमेन्ट समेन्ट गरिदिने, सब्सक्राइब गरेको छैन सब्सक्राइब गरिदिने, त्यति भन्छु म, अरू कुरा त्यति हो। हस्, bye bye, see you in next vlog है त।